हेल्लो सरकार, के अब म तिम्रो जागिर खान्न, कृषि कर्म गरेर बस्छु भन्न नपाइने हो र? होइन भने कास्कीको अन्नपूर्ण गाउँपालिकामा कार्यरत वडा सचिव लालबहादुर श्रेष्ठको डाको किन सुनेनौ? हुन त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कम्युनिस्टहरूको शासनमा रुन पाइँदैन, बोल्न पाइँदैन भनेर भन्थे ऊ बेला। तर अहिले त रिमिक्स सरकार छ नि, त्यस्तो त नहुनु पर्ने हो। कम्युनिस्ट पार्टीले नेतृत्व गरे पनि देउबा सत्ता सहयात्री छन्। अनि जनताको घर दैलोमा सिंहदरबारको सुविधा पुर्याउँछु भनेर तिमीले संविधान बनायौ, आफ्ना पार्टीका नेताहरूलाई कार्यकारी हैसियत दिएर गाउँ गाउँमा पठायौ। तर खै अहिले सिंहदरबारले दिएको निर्देशन गाउँका सिंहदरबारले किन टेर्दैनन्? नेपाल सरकारको पाँचौं तहको कर्मचारी लालबहादुर अहिले अन्नपूर्ण गाउँपालिकाको वडा सचिव हुन्। अब म जागिर गर्दिन, कृषि कर्ममा लाग्छु, मैले पाउने सुविधा देऊ भन्दा भन्दा उनी थाकिसके। तर गाउँका सिंहदरबारले उनको यो थकाइ महसुस नै गर्न सकेन। गाउँका जनप्रतिनिधिले आफ्नो राजीनामा पत्र नबुझेपछि उनी सङ्घीय मामिला मन्त्रालयसम्म पुगे। तर उनको डाको अन्नपूर्णबाट सिंहदरबार पुग्यो, सिंहदरबारबाट अन्नपूर्ण फर्केर पुग्यो। तर लालबहादुरले पाउने न्याय भने निकै टाढा देखेका छन्। करिब 1.5 महिना अघि गाउँपालिकामा राजीनामा दिए पनि स्वीकृत भएको छैन। सङ्घीय मामिला मन्त्रालयले उनको राजीनामा स्वीकृत गर्न र पाउनुपर्ने सेवा सुविधा पनि उपलब्ध गराउन गाउँपालिकाका नाममा पत्र काटेको छ। तर गाउँपालिकाले भने लालबहादुरलाई अहिले पनि अल्झाइरहेको छ। राजीनामा स्वीकृत नगरेको मात्रै होइन, अहिले सेवाबाट हटे कुनै पनि सुविधा नपाउने भनेर धम्की दिइरहेको छ। के अब लालबहादुरहरू सरकारकै कारण सरकारी सेवाबाट बिदा भएर कृषि कर्म गर्छु भन्न नपाउने हुन्? कि गाउँका सिंहदरबार पनि काठमाडौँका सिंहदरबार जस्तै आम जनताको आवाज सुन्न नसक्ने अवस्थामा पुगेका हुन्? त्यसो होइन भने लालबहादुरले स्वस्फूर्त रूपमा म जागिर खान्न, कृषि कर्म गर्छु भन्दा किन सुनिरहेको छैनौ सरकार? प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, फिल्मको पर्दामा त तपाईँले अब न्याय म गर्छु भनेर भन्नुहुन्थ्यो त खोइ लालबहादुरहरूलाई न्याय दिन सक्नुभएको?
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा स्वागत छ। म पंकज चिन्तन। हामीले सुरुमै आज लालबहादुर श्रेष्ठको गुनासो र उनको प्रश्न सरकारलाई राख्यौँ। हट न्युज एक्सप्रेसमा आजको पहिलो प्रसङ्ग उपेन्द्र महन्तलाई पेल्दै सरकार, अध्यादेशमा सहमति भइसक्यो भनेर कांग्रेस एमाले एकतर्फी डम्फु बजाउँदै हिँडेको प्रसङ्ग यहाँनिर जोड्दैछौँ। अध्यादेशमा सहमति जुटाउन आज सत्तारूढ दलहरूको बैठक बालुवाटारमा बस्यो। नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले अध्यादेश स्वीकृत गर्न सहमति जुटेको पनि बताए। भूमि सम्बन्धी अध्यादेशमा असहमति जनाइरहेको लोसपाका अध्यक्ष महन्त ठाकुर समेत सहभागी बैठकले उपेन्द्र यादवलाई पनि फोनबाट अध्यादेशमा सहमति जनाउन फोन गरेर कुरा गरेको र अध्यादेशमा सहमति जनाएको पनि उनले दावी गरेका छन्। सत्तापक्षीय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै लेखकले अध्यादेशलाई अगाडि बढाउने बारेमा सकारात्मक रूपले निष्कर्षमा पुगेको बताए।
र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ, पुग्छ, बहुमत पुग्छ।
उनले अध्यादेश पास हुने प्रक्रियामा अगाडि बढाउन अन्य नेताहरूसँग पनि फोन संवाद भएको बताएका छन्। उनका अनुसार फागुन 6 गते अध्यादेश सभामा प्रस्तुत हुनेछ। जसपा अध्यक्ष उपेन्द्र र बैठक स्थलमा रहेका राजकिशोरसँग फोनमा वार्ता हुँदा उपेन्द्र यादवले पनि सहमति जनाएको लेखकले दावी गरेका छन्।
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर। उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ। अब राष्ट्रिय सभा 6 गते छ। राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ होला। होइन, त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ, होइन। अहिले हाम्रा बीचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संघीय संसदमा सरकारले पेश गरेका सबै अध्यादेश राजनैतिक दलहरूसँगको सहमतिमै पारित हुने बताएका छन्। मुख्यतः देशको अर्थतन्त्रमा उत्पन्न समस्या समाधान गर्न सरकारले अध्यादेश ल्याएको चर्चा गर्दै उनले सबैको सहमतिमा अध्यादेश पारित हुने बताएका हुन्। सरकारी पक्षले एकतर्फी रूपमा अध्यादेश सहमतिमा पास हुने दावी गरिरहे पनि लोसपाको विमतिपछि सरकारले भूमि सम्बन्धी अध्यादेशमा समेटिएका त्रुटिपूर्ण कुराहरू सच्याउन कार्यदल गठन गर्ने भएको छ। सो पार्टीका महासचिव सुरेन्द्र झाले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै अध्यक्ष महन्त ठाकुरको अडान, विश्वसनीयता र प्रभावकारी नेतृत्वले अध्यादेशमा समेटिएका त्रुटिहरू सच्याउन कार्यदल बनाउने र अन्य 5वटा अध्यादेश अगाडि बढाउने निर्णय भएको जानकारी गराएका हुन्। उनले सत्ता गठबन्धन अध्यादेश लगायत सम्पूर्ण चुनौती एक ढिक्का भई सामना गर्न सहमत भएको पनि बताएका छन्। यसको साथै उनले लोसपा नेपालले उठाएको महत्त्वपूर्ण विषयहरू खासमा मधेसमा रहेका भूमिहीन नागरिकहरू मुसहर, डोम, हलखोर, चमार, दुसात, सन्थार, राजवंशी, राणाथारू लगायतको भूमि तथा आवासको सुनिश्चितता, सार्वजनिक जग्गाको संरक्षण, वन क्षेत्रको संरक्षण, सूर्य संरक्षण, जैविक विविधताको जगेर्ना लगायतका कुरालाई कार्यदलले समेट्ने कुरामा विश्वस्त भएर नै सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अघि नबढाउने निर्णय सत्ता गठबन्धनले गरेको कुरा समेत जानकारी गराएका छन्। संसदमा अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गर्न सकिरहेको छैन। सरकारले ल्याएका 6वटा अध्यादेश 18 माघमा संघीय संसदमा पेश गरिएको थियो। यता शीर्ष नेताहरूले अध्यादेश पास भइछाड्ने भन्दै हिँडे पनि अहिले सत्तारूढ दलभित्रै यसको विरोधका स्वरहरू आइरहेको तथ्य भने लुक्न सकेको छैन। अध्यादेशमा फरक मत राख्नेमा नेपाली कांग्रेसका नेता मिन विश्वकर्मा पनि थपिएका छन्। उनले सरकारले सत्तारूढ दलसँग छलफल नै नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याउँदा अहिलेको परिस्थिति उत्पन्न भएको बताएका छन्। उनले सरकारले हतार गरेकै कारण अहिले अध्यादेश जस्ताको त्यस्तै पारित हुने अवस्था नभएको बताए। प्रतिस्थापन विधेयक मार्फत अध्यादेशमा रहेका विषय संशोधन गर्ने गरी अगाडि बढ्न सरकार लचिलो र फराकिलो बनिरहेको र त्यो सन्दर्भमा मिहिन ढङ्गबाट छलफल भइरहेको पनि उनले जानकारी दिएका छन्।
भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनका लागि सम्पूर्ण कुराले अध्ययन भइसक्यो, नापजाप पनि भइसक्यो। जग्गाको वर्गीकरण दिनलाई जग्गाको वर्गीकरण हेर्दाखेरि त्यो बाधा पुग्यो र लाखौँ मानिसहरू यसबाट लाभान्वित हुन नसक्ने परिस्थिति आएपछि यसलाई कानुनी संशोधन गर्नुपर्ने हो। तर यसमा दुरुपयोग हुन्छ कि संशोधन गरेर आएका प्रावधानहरूलाई दुरुपयोग गरेर अघि उहाँले प्रकाशजीले भनेकै जस्तो गरी जग्गाको चाहिँ माफियाहरूका हातमा पो पुग्छ कि सरकार आफै त्यसमा गैर कानुनी ढङ्गबाट अरू अन्य गलत कार्यमा पो संलग्न हुन्छ कि यसमा टेकेर, त्यो कुराबाट चाहिँ मैले अघि भने भूमि सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत अब छलफलमा जाँदा यी कुराहरूमा संसदमा छलफल हुन्छ। संसदको बहुमतले पास गर्ने, दुवै सदनको बहुमतले पास गर्ने भइसकेपछि यी विषयमा के के हुन्छ भनेर अहिले नै मैले भन्नुभन्दा पनि एक त नेपाली कांग्रेसको मात्रै सरकार छैन, यो संयुक्त सरकार छ। दोस्रो कुरो सरकारमा रहेका दलहरूको फरक फरक धारणा आइराखेको छ। त्यसैले सरकारले यसलाई राष्ट्रहितमा राखेर सबै दलहरूसँग सहमति गरेर नै भूमि सम्बन्धी विधेयक पारित हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
नेकपा एसका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले भूमि सम्बन्धी अध्यादेश स्वीकृत गराउने सन्दर्भमा आफ्नो दलको समर्थन नरहेको बताए। कांग्रेस लोरु लोरु प्रधानमन्त्रीको पछि हिँड्न बाध्य भएको हो कि भन्ने आफू र आफ्नो पार्टीको आशंका भएको उनले बताएका छन्।
यो बेलामा अध्यादेश पारित गर्ने कि नगर्ने भन्ने विवाद गर्नुभन्दा अध्यादेशलाई समाप्त गर्ने, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा के नाम हुन्छ फेरि कानुनी, त्यो कानुनी एउटा नाम दिएर त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गर्ने र अगाडि बढ्ने नै सबैभन्दा राम्रो कुरा हो। म त्यसको पक्षमा छु। मिनजीले त्यही कुरालाई अभिव्यक्त गर्नुभएको छ। सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा उहाँका तीन चारवटा शब्द आउँदा आउँदै सुने मैले, लचिलो, मिहिन, अरू के के रे मिनजी?
फराकिलो पनि भने, फराकिलो सबैसँग।
लचिलो, मिहिन, फराकिलो र आजको परिस्थिति अनुसार भन्नुभएको हुनाले उहाँकै शब्दलाई सापट लिँदै लचिलो बन्नु छ भने विधेयक बनाउनुहोस्, फराकिलो बनाउनु छ भने सांसदलाई छलफल गर्न दिनुहोस्। अब मिहिन पनि त्यही सांसदहरूले छलफल विधेयकका दफावार छलफल गरेपछि त्यो मिहिन हुन्छ। आजको परिस्थिति पनि स्वतः संसदमा पास हुने प्रकारको नभएको हुनाले आजको परिस्थिति संसदलाई जिम्मेवार बनाउनु हो।
यता नेपाली कांग्रेसले नेकपा एससँग छलफल गरेर अध्यादेशमा सहमति जुटाउने निर्णय गरेको भोलिपल्टै नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले भने आफ्नो पार्टीले अध्यादेश पारित गर्न नदिएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश थन्क्याउने काम आफ्नो पार्टीले गरेको भन्दै यसबारे हेक्का राख्न चुनौती दिए। आफ्नै पहलमा नेकपा माओवादी केन्द्रसँग छलफल गरी अन्य राजनैतिक दलहरूलाई बोलाएर पारित गर्न नदिन पहल गरिएको उनले स्पष्ट पारेका छन्। अहिले पनि संसद भङ्ग गर्न प्रयत्न भइरहेको नेता नेपालको आरोप छ।
केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। त्यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गऱ्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले पनि पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ। त्यसपछि बैठकहरू बोलाइयो, बोलाएर हामीले साझा वक्तव्य निकाल्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ र अध्यादेशको बारेमा चुनौती दिँदै यदि यसलाई रोक्ने काम गरेनौँ भने संसदको विशेष अधिवेशन बोलाउन हामी बाध्य हुनेछौँ भनेर हामीले भित्रभित्रै हस्ताक्षर गर्ने काम पनि गरिसकेका थियौँ।
अध्यक्ष नेपालले नेकपा एमाले केपी बाको पार्टी भएको बताएका छन्। एमाले कम्युनिस्ट पार्टीको चरित्र गुमाएको आरोप पनि उनले लगाए। एमाले पार्टीको रूपमा नचलेको उनको दावी थियो। प्रमुख प्रतिपक्षमा रहेका दलहरू अहिले निरन्तर सरकारमाथि जाई लागिरहेका छन्। अध्यादेशको विषयलाई लिएर होस् वा रवि लामिछाने पक्राउको विषयलाई लिएर होस् वा यो सरकारको आयुमाथि नै प्रश्न उठाएर किन नहोस्, पछिल्लो समय त सरकारको नियतमाथि नै बारम्बार प्रहार भइरहेको छ। खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकारको आयु धेरै नभएको र यो अप्राकृतिक गठबन्धनको सरकार बनेको भन्दै पटक पटक सरकारमाथि टिप्पणी गरिरहेका छन्। आज मात्रै प्रचण्डले केपी शर्मा ओलीलाई सत्तामा पुग्दा संविधान च्यात्न खोज्ने नेताका रूपमा चित्रित गरेका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा पुगेर पूर्व प्रधानमन्त्री प्रचण्डले ओलीलाई सत्तामा पुग्दा संविधान च्यात्न खोज्ने नेताका रूपमा चित्रण गरेका हुन्। कार्यक्रममा उनले भने, अहिलेका प्रधानमन्त्री जतिबेला शक्तिमा पुग्नुहुन्छ त्यो संविधान च्यात्न खोज्नुहुन्छ। शनिबार माओवादीको दमक नगर समितिको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा उनले अगाडि भने, किनकि यो संविधान ओलीलाई मन परेको छैन। प्रचण्डले प्रधानमन्त्री ओलीलाई संघीयता र उत्पीडित समुदायको संविधान मार्फत पाएको अधिकार मन नपरेको टिप्पणी गरे। तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ संकल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डासहित देशव्यापी अभियान थालेको स्मरण गराउँदै प्रचण्डले अब भ्रष्टाचार विरुद्धको अभियानलाई देशव्यापी अभियानका रूपमा अघि सार्ने बताए। प्रचण्ड मात्रै होइन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन पनि प्रधानमन्त्री केपी ओलीले कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृह कार्यमा लागेको आरोप लगाएका छन्। माओवादी केन्द्र भोजपुरको अरुण गाउँपालिकाको दोस्रो अधिवेशनको उद्घाटन गर्दै उनले ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताए। पुनले प्रमुख सत्तारूढ घटक कांग्रेस नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत पनि गराएका छन्। विगतमा पनि संसद भङ्ग गरेको उदाहरण दिँदै उनले आफूले यति बेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरे। त्यसैको पूर्व अभ्यासका रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको पुनको टिप्पणी थियो। कुण्ठा र बदला भावबाट ग्रस्त ओली निरङ्कुश, स्वेच्छाचारी र व्यक्तिवादी चरित्र भएको नेता भएको उनले बताएका छन्। कांग्रेस समर्थनमा आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रो सरकार चलाइरहेका बेला ओलीले पटक पटक भेटेर नेकपाको एकता टुटाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गर्दै दुई पार्टी मिल्न अनुनय विनय गरेपछि कांग्रेस छाडेर एमालेसँग सहकार्य भएको उल्लेख पनि गरे। तर सरकार बनेको केही महिनामै ओलीले धोका दिएको उनको भनाइ थियो।
अब आजको अर्को प्रसङ्ग कास्कीको बेलुन विस्फोटको कुरा यहाँ जोड्दैछु मैले। तपाईँले दिउँसै समाचार सुन्नुभयो होला, अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। खास गरी 20 लाख आन्तरिक र बाह्य पर्यटक भित्र्याउने लक्ष्य राख्दै शनिबार अपराह्न कास्कीस्थित पोखराको प्रदर्शनी केन्द्रमा पोखरा भ्रमण वर्ष समारोह उद्घोषणा हुँदै थियो। समारोहको उद्घाटन र भ्रमण वर्ष घोषणा कार्यक्रमका प्रमुख अतिथि थिए नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल। पौडेललाई भ्रमण वर्ष आयोजक पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सहयोग गर्दै थिए। उद्घोषककै आग्रहमा अर्थमन्त्री पौडेल र मेयर आचार्य मञ्चको अगाडि उभिएर भ्रमण वर्ष उद्घाटन र लोगो अनावरण गर्न खोज्दै थिए। प्रविधिको नाममा स्टेजमा जताततै आगोको लप्का छाड्ने फायर मेसिन चलाइएको थियो, जसका कारण बेलुन फुटेपछि निक्लेको आगोले अर्थमन्त्री र मेयर घाइते भएका छन्। उनीहरूको अहिले किर्तिपुरको बर्न अस्पतालमा उपचार भइरहेको छ। खास गरी यो किन भयो त यस्तो? कसरी आगो लाग्यो त? बलुनभित्र हावा हुन्छ तर त्यहाँ आगो कसरी हावा चाहिँ आगोको रूपमा आयो, यो प्रसङ्गलाई हामी जोड्दैछौँ यहाँनिर। फायर मेसिनले फालिरहेको आगोको झिल्का र त्यसै नजिक नचाइँदै गरेको हाइड्रोजन बेलुनका झुप्पा घर्षण हुँदा आगो बलेको थियो। मञ्चभन्दा तल रहेका सहयोगीले मन्त्री पौडेल र मेयर आचार्यलाई अति प्रज्वलनशील हाइड्रोजन भरिएको बेलुनको एक एक झुप्पा दिए। मन्त्री र मेयर उभिएको मञ्चको दायाँ बायाँ अघि पछि चारैतिर फायर मेसिन राख्दा घटना भएको अनुमान गरिएको छ। भ्रमण वर्षको लोगो झुन्ड्याएर आकाशतिर उडाउन मन्त्री र मेयरले हातमा लिएको हाइड्रोजनले भरिएको बेलुन विस्फोट भएपछि कार्यक्रम स्थलमा होहल्ला भएको थियो। मन्त्री पौडेल र मेयर आचार्यको अनुहारमै तीव्र गतिको ठूलो ज्वाला परेको थियो। विज्ञान र प्रविधिले निम्त्याउन सक्ने जोखिमका बारेमा ख्याल नगर्दा साथै सुरक्षा असावधानीयुक्त मञ्चका कारण मन्त्री र मेयर लगायत अन्य व्यक्तिहरू घाइते भएका छन्। आगोको ज्वालाबाट घाइते मेयरलाई सुरक्षाकर्मी समेतले उद्धार गरी सुरुमा पोखरा स्थित फिस्टेल अस्पताल पुर्याएका थिए। अनुहार र हात जलेर घाइते भएका उपप्रधान पौडेललाई गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल पुर्याइएको थियो। पोखरामा प्रारम्भिक उपचारपछि दुवैलाई काठमाडौँको वन अस्पतालमा पुर्याइएको छ। फिस्टेल एयरको हेलिकप्टरमा राखेर दुवैजनालाई किर्तिपुर पुर्याइएको हो। अहिले उनीहरूको उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार आगोले छाला पोल्ने बित्तिकै समयमै उपचार गरे ठिक हुने, तर उपचारमा ढिलाइ गरे छालामा दाग बस्ने, सङ्क्रमण हुने र बिरामीको मृत्यु समेत हुन सक्छ। तपाईँले पोखराको यो घटनालाई कसरी लिनुभएको छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस्।
यो हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब।
पनि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले मेहनत गर्नुभयो। जनगणकीय सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैले मेहनत गर्नुभयो र सबभन्दा ठुलो सङ्ख्यामा हाम्रो पार्टीका कार्यकर्ताको त्यहाँ उपस्थिति थियो, भव्य उपस्थिति थियो। त्यसमा तपाईँलाई धन्यवाद छ। त्यसले हाम्रो मनोबल बढाएको मात्रै होइन, समाजवादी मोर्चाका प्रत्येक घटकको मनोबल बढाएको छ। त्यसले हाम्रो प्रतिष्ठालाई बढाएको छ। यस अर्थमा पनि हाम्रो पार्टी कमजोर छ भने मानसिकता चल्ने काम नगर्नुहोस्। किनभने एउटा कुरा अघि मैले भने विद्रोहको औचित्यको कुरा, त्यो बेलामा हामीले विद्रोह नगरेको भए, संविधानमाथि घात पुर्याउने कुरालाई चुनौती नदिएको भए, त्यसलाई अदालतबाट उल्टाउने काममा समेत नलागेको भए देशको राजनीति कता पुग्ने थियो। अहिले त खतरा छ, अहिले त संविधान मिचिने अहिले पनि कोसिस जारी छ। कसरी हुन्छ आफ्नो पार्टीलाई लार्जेस्ट पार्टी बनाउने, कङ्ग्रेसभन्दा पनि ठुलो पार्टी बनाउने, कङ्ग्रेसभन्दा ठुलो पार्टी बनाइसकेपछि अनि एउटा खास अवस्थामा जब कुनै पनि सरकार बन्न नसक्ने अवस्थामा लार्जेस्ट पार्टीले सरकार बनाउन पाउँछ। अन्तिममा जब लार्जेस्ट पार्टीको सरकार बन्छ, उसले विकल्प छैन भन्दै संसद भङ्ग गर्न पाउँछ, उसले भनेको बेलामा चुनाव हुनुपर्ने हुन्छ। अनि हिजो मैले जुन गरेका थिएँ, त्यतिखेर मैले गरेको कदम 2077 सालमा मैले चालेको कदम सही थियो भन्ने पुष्टि गर्नका लागि अहिले पनि सोच विद्यमान छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यसो हुनाले हामीले नेपालको संविधानको रक्षा गर्यौँ। संविधान बनाउने हामी त्यो बेलाको शक्ति सन्तुलनको दस्तावेज हो त्यो। हाम्रो मनगत चाहनाले मात्रै संविधान बन्दैन। हामीले 2047 सालमा संविधान बनाउँदा हामी पनि एउटा शक्तिको रूपमा थियौँ, तर हाम्रो शक्ति पर्याप्त थिएन। त्यसपछि हामीले फरक मत भनेर 27 बुँदे फरक मत मदन भण्डारीले जारी गर्ने काम गर्नुभयो। 6 बुँदे फरक मत म भरतमोहन अधिकारी र निर्मल लामाले त्यहाँ दर्ज गर्ने काम गरेका थिए। त्यस हुनाले के बुझिन्छ भने जहिले पनि आफ्नो चाहनाले मात्रै हुँदो रहेनछ। शक्ति सन्तुलन पक्षमा छ कि छैन, परिस्थिति आफ्नो अनुकूल छ कि छैन, त्यसलाई राम्ररी विश्लेषण गर्न सक्नुपर्छ र शक्ति सन्तुलन आफ्नो पक्षमा कसरी ल्याउने, परिस्थिति परिवेश आफ्नो पक्षमा कसरी ल्याउने, त्यसको निम्ति लाग्नुपर्ने आवश्यकता पर्छ। किन अरू पार्टीहरू विफल हुँदै गए? किन नेकपा एमाले मात्रै अगाडि बढ्दै गयो? फेरि नेकपा एमाले किन विफल भयो? माओवादी पनि समय समयमा किन धक्का खाँदै गयो? यी सबैको वस्तुपरक हामीले समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। यस अर्थमा नेपालको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा हाम्रो भूमिका, हाम्रो उपादेयता छ भन्ने कुरालाई प्रत्येक नेता कार्यकर्ताले आत्मसात गर्नुपर्छ। हाम्रो पार्टीमा नेताहरूको कमी छैन, हाम्रो पार्टीमा कार्यकर्ताको पनि कमी छैन। मैले भन्ने गरेको छु, तपाईँ प्रत्येक केन्द्रीय तहका मान्छेहरूको अनुहार हेर्नुहोस्, नचिनेका अनुहारहरू, चिनेका अनुहारहरू, अरू पार्टीसँग भएका अनुहारहरू, हाम्रो पार्टीसँग भएका अनुहारहरू, सरकार सञ्चालनका कुरादेखि लिएर सडक मैदानमा उत्रेको अनुभवसम्मका कुरासम्म, इतिहासका विभिन्न कालखण्डमा खेलेको भूमिकादेखि लिएर चुनौतीको सामना गरेको इतिहासका सबै पक्षहरूभन्दा पनि हामीले गौरव गर्नुपर्ने आवश्यकता छ। प्रदेश प्रदेशमा पनि त्यही छ, जिल्ला जिल्लामा पनि त्यही छ, प्रदेशमा पनि हामीसँग भएका व्यक्तित्वहरू हेर्नुहोस्, जिल्लामा भएका हाम्रा व्यक्तित्वहरूलाई हेर्नुहोस्, नेताहरूलाई हेर्नुहोस्। त्यस हुनाले हामीसँग स्थापित नेताहरू छैनन् भन्ने होइन, नेताहरू थोरै छन् भन्ने होइन। हामीसँग भएको सबभन्दा कमजोर पक्ष के छ भने जुन मात्रामा सक्रियता हुनुपर्ने हो, जुन मात्रामा गतिशीलता हुनुपर्ने हो, जुन मात्रामा कामको जिम्मेवारी पुरा गर्नका लागि लाग्ने काम हुनुपर्ने हो, त्यसको कमी छ। त्यसो हुनाले वास्तवमा यो 753वटा जम्मा जम्मी पालिका छ। 753वटा पालिकामध्ये एउटा एउटा पालिकाको निम्ति एकजना केन्द्रीय नेतालाई जिम्मा दिने हो भने, अनि प्रदेशको समेत टिमलाई जिम्मा दिने हो भने, अनि उहाँहरूले प्रत्येक वडाहरूलाई पनि त्यही हिसाबले आपसमा कामको जिम्मेवारीको बाँडफाँड गरिदिने हो भने 6743वटा वडाहरूमा हामी जान सक्दछौँ। ती वडाहरूको पनि हामीले क्याटेगोराइजेसन गर्नुपर्छ, ती पालिकाहरूको पनि क्याटेगोराइजेसन गर्नुपर्छ। हामी बलियो भएका पालिकाहरू कुन कुन हुन्, हामी बलियो हुन सक्ने वडाहरू कुन कुन हुन्, हामी जित्न सक्ने सम्भावना भएका प्रतिनिधि सभाका क्षेत्र कुन कुन हुन्, प्रदेश सभाका क्षेत्र कुन कुन हुन्, यो प्रत्येक जिल्लाले आफ्नो आफ्नो जिल्लाको समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र मूल्याङ्कन गरेर यहाँ यो जिल्लाहरूमध्ये, यी वडाहरूमध्ये, यी पालिकाहरूमध्ये हामी 20%मा, हामी 40%मा, हामी 60%मा जित्न सक्ने सम्भावना छ भने त्यहाँ केन्द्रित भएर हामी लाग्न सक्नुपर्छ। त्यसको निम्ति सांस्कृतिक टोलीलाई परिचालन गर्नुपर्ने हो भने त्यो पनि गर्ने, घर दैलो अभियान चलाउनु पर्ने हो भने घर दैलो अभियान चलाउने, त्यहाँ जनतामाथि अत्याचार भएको छ भने, दलितमाथि अत्याचार भएको छ भने, गरिब र निपोखामाथि अत्याचार भएको छ भने त्यसको आवाजलाई बुलन्द गर्ने, उनीहरूको पक्षमा जनमत तयार गर्ने, पालिकाका प्रमुखलाई दबाब दिनुपर्छ, जिल्ला प्रशासनलाई दबाब दिनुपर्छ, प्रदेश सरकारलाई दबाब दिनुपर्छ, केन्द्र सरकारलाई दबाब दिनुपर्छ भने ती सबै क्षेत्रमा हामी जान सक्नुपर्छ। यी सबै गर्ने हो भने मलाई लाग्दछ अरू पार्टीभन्दा अलि भिन्न ढङ्गले पनि जनतासँग जोडिएर हामी अगाडि बढ्न सक्ने। सिद्धान्तका कुराको कमी छैन, हामीले महाधिवेशनबाट सबै कुरालाई अगाडि सारिसकेका छौँ। अरू पार्टीका सामु पनि गौरवका साथ भन्छौँ कि हाम्रै पार्टीले मात्रै नेपाली विशेषताको समाजवाद सम्बन्धी कार्यक्रम पारित गरेको छ। त्यसमा कसैको कुनै भनाइ छ भने, टिप्पणी छ भने आउनुहोस्, बसौँ, छलफल गरौँ। ती कार्यक्रमको बारेमा तपाईँको कुनै भनाइ छ भने, ती विश्लेषणको बारेमा केही भनाइ छ भने हामी छलफल गर्न, बहस गर्न तयार छौँ। त्यस हुनाले विचारको समस्या होइन, हामीले प्रतिवेदन छापेर वितरण गरिसकेका छौँ। हाम्रो राजनीतिक कार्यदिशा के हो प्रश्न बनाइसकेका छौँ। हाम्रो रणनीति के हो प्रश्न पारिसकेका छौँ। हाम्रो कार्यनीति के हो प्रश्न पारिसकेका छौँ। त्यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण, राष्ट्रिय परिस्थितिको विश्लेषण, मित्र शत्रुको पहिचान, प्रहारको निशानाको निर्क्यौल भन्नेदेखि लिएर कसरी हामीले धेरैभन्दा धेरै शक्तिलाई आफ्नो पक्षमा ल्याउनुपर्छ भन्ने कुरादेखि लिएर 9वटा विषयलाई हाम्रो कार्यभारमा राखेका छौँ। ती 9वटा विषयलाई केन्द्रबिन्दुमा राख्नुहोस्। त्यो असमानताको कुरा होस्, भेदभावको कुरा होस्, महिला हिंसाको कुरा होस्, मिटर ब्याजीको कुरा होस्, सहकारीको समस्याको कुरा होस्, या बेरोजगारीको कुरा होस्, या विदेश पलायनको कुरा होस्, शिक्षाको समस्या होस्, स्वास्थ्यको समस्याको कुरा होस्, या भनौँ भ्रष्टाचारको व्यापकताको कुरा होस्, सेवा प्रवाहमा कमीको पक्ष होस्, यी सबै पक्षहरूलाई चाहिँ हामीले उल्लेख गरेका छौँ। ती 9वटा विषय मात्रै होइन, अहिले म यहाँ नोट गर्दै थिएँ, झन्डै 25वटा विषयहरू हामी अगाडि सार्न सक्छौँ। र त्यसै सिलसिलामा अस्ति केही महिना पहिले हाम्रो स्थायी कमिटीको बैठकबाट हामीले आन्दोलनमा उत्रिने निर्णय पनि गरेका छौँ। त्यो आन्दोलनका लागि विषयवस्तुहरू अझै पनि हामीले जनताको माझमा गएर पत्तो लगाउँ, सोधौँ, जिल्ला जिल्लाले त्यसको सामान्यकृत गरोस्, त्यसलाई जेनरलाइज गरोस् र कतिवटा विषय त्यो जिल्लामा देखियो, अर्को जिल्लामा कतिवटा विषयहरू देखिए, सिङ्गो प्रदेशमा कतिवटा विषय महत्त्वपूर्ण विषयको रूपमा रहेका छन्। मानव बेचबिखनका समस्या छन् भने त्यसलाई उठाउँ, त्यसै गरी लागु पदार्थको समस्या छ भने त्यसलाई उठाउँ। अस्ति मैले कुरा गर्दै थिएँ कि एउटा जिल्लामा साक्षरताको ठुलो समस्या, शिक्षामा सबभन्दा पछाडि परेको समस्या, त त्यसलाई हामी उजागर किन नगर्ने, अरूले नगरेको काम हामीले गरेर देखाउन सक्नुपर्छ। त्यस हुनाले कुराले क्रान्तिकारी भएर हुँदैन, काम गतिविधि र व्यवहारमा जनसेवी पनि हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ, गतिशील हुनुपर्छ र सक्छौँ भने आत्मविश्वास हुनुपर्छ। त्यस हुनाले मैले अघि भने एउटा पार्टी विद्रोहकै बारेमा, अलग पार्टीको हाम्रो पहिचानकै बारेमा दिमागमा प्रश्न छ भने त्यसलाई पहिले टुङ्गो लगाउँ। दोस्रो कुरो हामीले प्रश्न हुनुपर्ने कुरा के छ भने यो पार्टीको औचित्य मात्रै होइन, हामीले खेलिरहेको भूमिकाको सन्दर्भमा पनि जुन हिसाबले राष्ट्रिय राजनीतिमा भूमिका खेल्दै आएका छौँ, अहिलेसम्म पनि खेलिरहेका छौँ। यो समाजवादी मोर्चा हामीले बनाउने काममा हामीले पहल गरेको, अरूको पछि लागेको होइन। जिम्मा दिएका थियौँ हामीले विप्लव समूहलाई, विप्लवले पनि नलागेको होइन, उहाँ पनि लाग्नुभयो, तर लागेर पार लगाउन सक्नु भएन। उहाँले भन्नुभयो होइन कमरेड तपाईँले मात्रै गर्न सक्नुहुन्छ। अर्को समूह थियो नेपाल समाजवादी पार्टी, उसले पनि मसँग आएर तपाईँले लगाउन सक्नुहुन्छ। सब थाकेर बसेका थिए, मलाई त अलिकति झोङ्क पनि चलेको थियो, अर्को नयाँ ढङ्गले चल्ने कि क्या हो जम्मैलाई। मोहन विक्रमजीलाई पनि फोन गरेँ मैले, मोहन वैद्यजीलाई पनि, एकचोटि भक्तपुर पनि जाउँ कि क्या हो, नारायणमान बिजुक्सेलाई पनि भनौँ, कोसिस त गरियो कमसेकम, कोसिस सफल हुन सक्ला नहोला, फरक्कै पर्दैन भनेपछि पहिले समाजवादी मोर्चाको काम टुङ्ग्यो लगाउँ भनेपछि प्रचण्डजी तयार भइहाल्नुभयो। चारवटा नेता हामी बस्यौँ। त्यसपछि हामीले यसलाई फेरि पुनः गतिशील बनाऊँ भनेर बागमतीमा काठमाडौँमा कार्यक्रमबाट यसको सुरुवात गरेका छौँ र चैत्रको 24 गते एउटा विशाल प्रदर्शन गर्ने निर्णय पनि गरेका छौँ। त्यसमा सबभन्दा ठुलो भूमिका यही बागमती प्रदेशले खेल्नुपर्छ।